तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ। त्यो शब्द चाहिँ प्रयोग नगर, किनभने मान्छे हो, मान्छे घुम्दै जाँदाखेरि के थाहा भोलि नभए कुनै न कुनै दिन तिम्रो सहयोग मलाई चाहिन नि सक्छ होइन। समयको खेल हो, समय सधैँभरि एकनास भइराख्दैन। आज समय बलवान तिम्रो साथमा छ, समयले सही साथ दिएछ, भगवान्ले राम्रो साथ दिएछ तिमीलाई। राम्रो गरेर गर, कसैको पनि डर धम्कीमा नपर, कसैको कुरा नकाट, कसैको पछि नलाग, कसैको ईर्ष्या गर्नेहरूलाई गरिराख्न देऊ, तिमी आफ्नो काममा ध्यान देऊ। जीवनमा कुनै पनि समय कुनै पनि बखत तिमीलाई अप्ठ्यारो अथवा तिमीलाई चाहिँ चोट, तिमीलाई चाहिँ घाउ भर्यो भने त्यो बेलामा तिमीले नभने पनि म छु तुल्सा, म तिम्रो लागि किडनी दान गरेर भए पनि तिम्रो लागि तिम्रो लागि म साथ र सपोर्ट दिन्छु। यति नै हो। Happy new year. जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ। अब पाठ सिकिसकेपछि मान्छे गुमाइसकेपछि सिकेर नि काम छैन, पछि बुद्धि आएर काम पनि छैन। म अलिकति अब त्यस्तै अलिकति मैले कसैको अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुल्सा, ल भाइ।
हनी ट्र्याप होइन, हनी नपाएको ट्र्याप हो के। कति भनौँ, सब प्रमाण बसेको छु। जुन दिन नेपाल आउँछु नि उछाल्छु मिडिया, जतिले पनि मलाई हनी ट्र्याप भनेर न्युज छापेको छौ नि, प्रत्येकजना तयार हुनु। के हो हनी ट्र्याप भनेको बुझ्नलाई? एउटा केटी मान्छेले जब मान्दिनँ भने होइन, मलाई तँसँग हुनु छैन, तैँले मलाई झुट बोलिस्, तैँले मेरो जिन्दगीसँग खेलिस् भनेर एउटा छोरा मान्छेसँग विद्रोह गरेर त्यो मान्छेबाट टाढा हुन्छ भने यो लेभलसम्मको न्युज छपाएर हनी ट्र्याप भनेर होइन, थाहा छ हनी ट्र्यापको अर्थ? एकपटक भेटेर होटेलमा राखेर ब्ल्याकमेल गरी मलाई जिन्दगीभर ब्ल्याकमेल गरेर पैसा मागी भने होइन, भने हो नि। वेट,
यति 4 वर्ष 5 वर्षसँगै बिताएको अन्तिम एउटा तिमीलाई बिन्ती रिक्वेस्ट के छ भने तुल्सा,
त्योभन्दा धेरै छ म्यासेजेसहरू टन्नै छ। यो प्रमाण हो मेरो अदालतमा कि हनी ट्र्याप थियो कि थिएन भनेर। एउटा केटी मान्छेलाई जे पनि बोलिदिँदा हुने हो। 8 करोड खाएको हो, पैसा खाएको हो, मैले एक पैसा खाएको छैन, लिनु छ मैले, दिनु छैन, लिनु छ, मेरो समय लिनु छ, मैले उल्टै यो मान्छेसँग पैसा लिनु छ, कारोबारको मैले लिनु छ। केटी मान्छेलाई चाहिँ हनी ट्र्याप भन्दैपछि भयो, सक्यो। अझ बलात्कारको झुटो मुद्दामा फसाउँछु भनेर मैले कहाँ चाहिँ भने, कहाँ चाहिँ मैले एउटा मात्रै ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज देखाउन भन्नु। यत्रो मिडियामा मलाई नङ्गाइरहेको छौ, मैले ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज चाहियो मलाई। मैले चाहिँ यो मान्छेलाई डर धम्की देखाएको, मैले ब्ल्याकमेल गरेको एउटा मात्रै म्यासेज यहाँ देखाउन सक्नु, मैले भोलिबाट टिकटक मैले आउट गरिदिन्छु, त्यति ग्यारेन्टी दिन सक्छु। के हो कुरा भनेर नबुझिकन छोरी मान्छेको चरित्रमा जे पनि बोल्ने। अनि मलाई 8 करोड 10 करोड 6 करोड दिनलाई यसको स्रोत चाहिँ के छ? यसको चाहिँ कति सम्पत्ति रहेछ यसरी पैसा बाँड्नलाई?
कलेक्सनको न्युज देख्नुभयो अनि आज फेरि आइरहेछ त, अनि हनी ट्र्यापमा पारेर भनेर त अनि जहीँसुकै न्युजै न्युज छ त। What is this? मैले त आजसम्म तुलसा कलेक्सनको लागि भिडियो बनाएको थिएन है। अनि अस्ति नै आयो रे के के भएर के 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 भएर चाहिँ अनि सकिएको यस्तै के होइन र। हुन त तुलसा कलेक्सन त्यो बहिनी चाइनामै छ जस्तो लाग्छ मलाई। त्यहाँ त म त 10 करोड जतिको देख्दैछु पैसा है। तुलसा मात्रै होइन, अरू कति धेरैजनाको नाम छ कि, अनि सबैजना भागिरहेको भनेर न्युज आइरहेछ कि हनी ट्र्यापमा पारेर भनेर। त्यही त्यो चिमरियाको 4.5 करोड कि कति पैसा उन्डीबाट यता कताबाट यता उता इन्डिया, इन्डियाबाट चाइना उता पठाउन लगाएको के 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 ब्ला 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 भनेर देखिरहेको छु त। के हो यो चाहिँ? अस्ति त अनि रुँदै थिइन्, अब मलाई प्रहरीले यस्तो यस्तो गरेको भनेर भन्दै थिइन् होइन। अब मलाई चाहिँ यो थाहा भएन यो भएको के हो एक्ज्याक्टली है।
त्यो चिमरिया पनि मान्छे चाहिँ गतिलो छ जस्तो मलाई लागेन। म सिधा कुरो गर्छु होइन, उसले मलाई फकाइ फुल्याइ गरेर श्रीमतीलाई यसरी क्यान्सर भएको भन्दै थिइन्। अब यो दैवै जानुन्, कानुनले जानुन्, म चाहिँ सिधा भन्छु। अब तुलसा मान्छे त सानोतिनो मान्छे होइन, होइन, सानातिना कुराले हल्लाउन सक्ने मान्छे होइन। यो मान्छे त स्ट्रङ हो, मान्छे बोल्न सक्ने हो, काम पनि गर्न सक्ने हो। अब के भइरहेछ मलाई चाहिँ थाहा भएन, मैले चाहिँ यहाँ जज हुनु मैले चाहिँ सकिनँ। अब सही छिन्, उसले न्याय पाउँछ, मलाई यति थाहा छ होइन। अब उनको मनमा त्यस्तो छलकपट छैन, उसले त्यसरी त्यो पैसाहरू ठगेको होइन भने। अब गलत छिन्, अब त्यो न्युजले लेखे जस्तै हनिट्रयाप पारेरै हो भने त कानुनले समाउँछ। आज ढिलो छिटो होला होइन, अब भरे इन्टरपोल लगाएरै झिकाउन सक्ला के होला होइन त। अब कहाँ त्यस्तो चन्द्रमामा गएकी छिन् र अब लड्नु पर्यो, मुद्दा लड्नु पर्यो, दुःख पाइनँ। अब यति चाहिँ थाहा छ। अब गलत गरेको छैनन् भने त कानुनले पनि समाउन सक्दैन मलाई जहाँसम्म लाग्छ होइन। डेफिनेटली लयरहरू चिनेको होला, लयरहरू हायर गर्न सकिन्छ। आफूसँग प्रमाण छ, आफू सही छ भने त आफूले प्रमाण पेस गर्न सकिन्छ नि त। अब गलत हो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन, किनभने सिङ्गल मदर भनेर मजाले बोलेर बसेको, अरू अरूको कुरामा पनि उसले पनि कुरा उठाइराखेको हुन्थ्यो होइन त। शत्रु मित्रु सबैका हुन्छन्। अब देखिन म त सक भएँ अघि समाचारमा देख्दाखेरि, कतिसम्म सत्य हो, को सत्य छ, चिमरिया सत्य हो कि तुलसा बहिनी सत्य हो, मलाई चाहिँ थाहा भएन। दुधको दुध पानीको पानी छुट्या, निर्दोषलाई जेल कोस्ने काम नगर, दोषी हो भने उम्काउने पनि काम नगरियोस् प्रहरी सर, के गर्नुहुन्छ। तर तुलसा बहिनी मात्रै होइन, यहाँनिर कति धेरैजनाको नाम छ, सबैजना मान्छे चाहिँ गायब छन् अरे। मलाई थाहा भएन यो कतिसम्मको सत्य हो, म चाहिँ सक भएँ। अब भन्नु के, विश्वास कसको गरौँ नगरौँ, कसको नगरौँ होइन त। खै तपाईँहरूले तुलसा
चिमाटी चिमाटी पिट्न पर्छ यसलाई त। यो चिमरिया हो कि हर्निया भन्ने मान्छे कतिसम्मको घटिया मान्छे रहेछ भन्ने कुरा साथीहरू तपाईँहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो है। एउटा केटी मान्छेको होइन इज्जतमा दाग लगाउनको लागि त्यो हदसम्म पनि जान हुन्थेन क्या त्यसले है। कतिसम्म बोलेको छ त्यहाँ, त्यो इन्डियामा फोन गरेर कतिसम्म भनिदिएको छ। त्यसपछिबाट अहिले तुलसासँग बोलेको पनि अहिले रेकर्ड आइरहेको छ। जो जसले तुलसालाई गलत भनेको थियो नि उनीहरू त सबै गलत रेकर्ड सुनायो क्या। त्यो त पागल रहेछ त्यो मान्छे त। हेर त कतिसम्म गिरेको, त्योसँग तुलसासँग के अरे अब के कुरामा रिस उठेको होइन, उसको दुश्मनहरू बटुलेर त्यहाँसम्म पनि गिराउन पछि नहट्ने। यो त आइमै रहेछ क्या हो, यो त छोरा मान्छे त होइन हो। छोरा मान्छे त यस्ता त मैले देखेको थिएन आजसम्म। यो त आइमै नै हो, कुरा काट्ने यताउता ए यसो उसो गर्ने त आइमैकै काम हो नि त होइन। तैट दुश्मनहरू बटुल्या छ, को को छ तुलसाको दुश्मन, तँसँग कोही लाइभमा बस्यो तुलसाको बारेमा केही बोले भने त्यहीसँग कुरा गर्न गएको छ, मलाई थाहा छैन। तुलसाको बारेमा केही भनेर बोल्न पर्छ त चिमरिया आइहाल्छ, टुक्क आइहाल्छ क्या त्यहाँनिर। तुलसाको दुश्मनहरूसँग सबसँग कन्ट्याक्ट छ चिमरियाको, कसरी तुलसालाई गिराउने, कसरी तुलसालाई फसाउने, कसरी उसको इज्जतमा उ गरिदिने क्या, त्यति छ के। छोरा मान्छे त यस्तो हुँदो रहेछ भने चाहिँ छोरी मान्छे त ल तुलसाको खुट्टा तान्ने मान्छे त धेरै छन् होइन, डाँडेहरू क्या, आफूले केही जिन्दगीमा केही पनि गर्नु नसके होइन, कसैले केही गरेको प्रगति गरेको देख्न नसक्नेहरू डाँडेहरू चाहिँ धेरै छन् तुलसाको होइन, डाँडे स्वभाव भएका होइन, आफूले केही पनि गर्न नसक्ने के। अनि यो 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 हुतियारा छ है यो चिमरिया, छ्या छ्या छ्या, कति लाज लाग्यो मलाई यसको कुरा सुन्दाखेरि। बोल्दिन पर्यो तुलसा उसँग भनेपछि यहीँबाट थाहा हुन्छ क्या, केटा मान्छेले नि केटीसँग चित्त नबुझेपछि सुरुमा वार गर्ने भनेको उसको चरित्रमा हो क्या।